हाँस्दा हाँस्दै हाँस्दै लास्ट आएको।
ए भयो।
भाइले भनिदिइसकेको थियो, मैले भिडियो काट्न लाग्यो।
एन्डिङ चाहिँ नभनिदिउँ, हेर्ने मान्छेलाई अलि हुन्छ नि त, मजा आउँदैन नि त।
फेरि हेर्दा मजा आउँदैन, तर सबै ठिक छ।
तर मान्छेहरूले त्यो फिल्मको क्लिपहरू काटेर सामाजिक सञ्जालमा हालेर ध्वस्त बनाउँछन् है,
सबैभन्दा बढी मैले चार पाँचवटा टुक्रा त यो पनि हेरेको थिएँ, यो पनि हेरेको थिएँ, भएकै सबै टिकटकतिर आएको थियो नि त।
मजा आउन्न नि त त्यस्तो भएपछि नि त। मलाई ल, मलाई सोध ल, केही सोध्ने भने ल, थाहा छ तिमीलाई केही फिल्मको
एनिमल भन्ने फिल्म हेर्नु
ए ल, म सोध्छु है त, म यहाँ मात्रै हेरेर सोध्छु कि मलाई फेरि खासै आइडिया छैन नि त।
बारे? ल मैले कति मिलाउँछु ल, हेरेर सोध ल, क्यामेरासँग त
म सघाइदिन्छु, ल्याउनु तपाईँ दुईजना आउनु, एकजना सघाउने सोध्ने, एकजना गर्नु
होइन, पर्दैन, म यतिकै सोध्छु।
होइन, यहीँ बस्छ तिमी।
भन्ने।
पख्नु है।
अब त्यो लास्टै डिपली त थाहा हुन्न कि, तर माथि माथिको प्रायः चाहिँ सबै थाहा हुन्छ।
पख्नु। डाइरेक्टर भयो होइन? थाहा पाउनु भयो डाइरेक्टर?
दिनेश राउत,
प्रोड्युसर भन्नु ल।
सुभाष भूषाल,
राइटर?
राइटर त दिनेश राउतै हो के अरे? ए होइन होइन, विकास सुवेदी हो, विकास सुवेदी हो।
एउटा तर अलिअलि मिल्न त लाग्थेन, तर क्यान्सल भएको थियो सुरुमा।
तर उहाँ त्यति साह्रो नेपाली फिल्म धेरै लेख्ने चाहिँ हुनुहुन्न जस्तो लाग्छ मलाई, अलिक कमै लेख्नुभयो जस्तो लाग्छ, तर पनि दिमागमा आइहाल्यो। तर मलाई देखेनौ कि जस्तो लागिरहेको क्यामेरामा।
देखाएको छु, अलिकति देखाएको छु।
अनि
अरू त ए ल, त्यो गीत छ नि, म्युजिक एरेन्जर पो रहेछ यहाँ त।
अरू त अब मेन मेन चिने तिनीहरू
म त त्यो गीत, त्यो एउटा गीत मात्रै गीतहरू धेरै नै गीत हुन्छ होला, कसरी यहाँ एउटा मात्रै भन्यो?
धेरै छ नि,
ए म्युजिक मात्रै भन्यो।
दुईवटा मात्रै होला, के दुईवटा गीत हो कि दुई तिनवटा होला।
फिल्ममा त एउटा गीत त कहाँ हुन्छ त नि। अनि
सङ्गीत एउटा सुभाष भूषालको सङ्गीत हो, अनि अरू एरेन्ज चाहिँ थाहा भएन, एरेन्ज चाहिँ थाहा भएन होइन।
म्युजिक एरेन्ज, लिरिक्स थाहा?
लिरिक्स चाहिँ एउटा दिनेश राउतकै होला, उहाँ पनि गीत लेख्नुहुन्छ मलाई थाहा छ होइन। अनि अर्को चाहिँ थाहा भएन।
अनि एडिटर?
सम्पादक कसले गर्यो एडिट? मनिषा हो?
होइन।
होइन, अलि नयाँ एडिटर हुनुहुन्छ होला, अलि पछिको, थाहा भएन एडिटर त।
अनि तर अरू त के सोध्नु त?
एडिटरहरू त यस्तो हुन्छ नि त, एडिटरहरू फिल्म हेरिसके पछाडि अलि थाहा हुन्छ, नत्र पहिला एडिटरहरूको पब्लिसिटी हुँदैन नि त खासै। पब्लिसिटी हुने भनेको नायक नायिका
अँ, मेकअप सोधी।
त्यस्तो त कहाँ थाहा हुन्छ, थाहै हुन्न नि।
मेकअप।
बरु त्यो भित्रको क्यारेक्टरहरूको नामहरू चाहिँ थाहा हुन्छ बरु मलाई, त्यो अब
क्यारेक्टर भन्नाले कहाँ लेखेको हुन्छ त्यहाँ?
जति
नायकहरूले खेलेको त्यहाँ त छैन होला, तर मलाई थाहा छ। ल तिमीहरूले भन नि त ल, प्रदीप खड्काले पुजार सार्कीमा खेलेको क्यारेक्टर के होला?
फिल्मसम्म के अरे सानो होइन,
नाम?
नाम भए पनि भयो, कस्तो रोल खेल्नु भएको छ?
रोल त म भनिदिन्छु, के अरे उसलाई भेटाएर ल्या हुन्छ, खै चौतारामा भेटेको भनी।
के अरे दलित,
होइन, त्यस्तो भेटेको गरेको थाहा परेन, के कस्तो क्यारेक्टर खेल्नु भएको छ, कस्तो क्यारेक्टरमा अभिनय गर्नुभएको
कस्तो क्यारेक्टर भन्नाले?
दलित सार्कीको क्यारेक्टर खेलेको।
हो त्यस्तो चाहिँ।
ए त्यो त फेरि मैले नबुझेर।
होइन, सार्कीको होइन नि,
जे होस्
अनि त्यो के अरे
दमाईको हो क्या?
दमाई हो।
दमाई
तपाईँ यसलाई थाहा रहेछ।
मैले हेरेँ त्यो बाहुनको सबैभन्दा सुरु कार्य नै हामीले सुरु गरेको पनि त्यस्तै बाजा
त्यो के अरे
हो,
पल्साले आएर भाषण दिँदाखेरि त्यो हात उठाउँछ अनि अगाडि ताली बजाउँछ कि त्यो चाहिँ हेरेको छ।
बजाउने भन्ने आउँथ्यो नि।
ल अब तिमीहरूलाई सोध्छु म, अब यो फिल्मको क्यारेक्टरसँग रिलेटेड क्वेसन।
लास्टमा सबैभन्दा नजानकार त मै रहेछु।
प्रदीप खड्काको पहिलो फिल्म कुन हो?
हत्तेरिका, त्यस्तो त कहाँ, तपाईँ त रजत भन्दा पनि कडा भएर निस्किनु भयो त, कडा रूपमा प्रस्तुत हुनुभयो त। त्यो त बिचरा हामी बच्चा बच्चीलाई के थाहा।
थाहा छैन? प्रदीप खड्काको पहिलो फिल्म स्केप हो होइन। अनि
ल म सोध्छु, प्रदीप खड्काको अहिलेसम्म कतिवटा फिल्म भयो?
गर्नुपर्छ तर गर्ने भने मिलाइदिन्छु।
ल मिलाउनु ल।
स्केप, प्रेमगीत, प्रेमगीत 2, प्रेमगीत 3, चारवटा। अनि त्यस पछाडि आएर लभ स्टेसन, अनि त्यस पछाडि प्रकाश, पुजार सार्की, अनि एउटा फिल्म छ क्या, गोपीकृष्ण मुभिजले बनाएको एउटा फिल्म छ, त्यो फिल्मको नाम चाहिँ मैले ठ्याक्कै बिर्सेँ।
ल गर्नु न, गर्ने त भइहाल्यो।
आठवटा त्यही होला, रिलिज भएको चाहिँ 8वटा 9वटा होला I think,
तिमीहरूले अनि प्रदीप खड्काको कुन कुन फिल्म हेऱ्यो भने?
9वटा 10वटा जति रिलिज भयो।
मैले त्यही प्रेम गीत 1 अनि 2,
सबैभन्दा भाइरल चाहिँ त्यही हेरेको थिएँ, अहिले सम्झेको
प्रेम गीत एक, प्रेम गीत एक, प्रेम गीत 2।
प्रेम गीत 1 पछि प्रेम गीत मात्रै, अनि प्रेम गीत 2, त्यहाँदेखि
प्रेमगीत 3 त हेरेको थिइनँ होला मैले, प्रायः सबै हेरेको छु।
थ्री। तपाईँले हेर्नु
मैले नहेरेको प्रदीप,
यिनीहरूलाई कसले लगिदिने कि फिल्म हेर्न? युट्युबमा आएको चाहिँ हेऱ्यो होला।
युट्युबमा आएको चाहिँ हेरेँ।
मैले त प्रायः हलमै हेरेको छु प्रदीप खड्काको सबै फिल्महरू।
पल शाहको पहिलो फिल्म
पल शाहको त जोन जेन्टलम्यान होला। होइन होइन, पल शाहको नाइ नभन्नु ल, 4, 4 कि 5, 4 कि 5, 4 कि 5, 4 कि 5, त्यसपछि जोन जेन्टलम्यान।
आर्यन पहिलो फिल्म। अनि आर्यन दाइको
आर्यन दाईको त किस्मत,
पहिलो।
रेखा थापाको।
अनि
मेरो फेभरेट फिल्म आर्यन दाईको चाहिँ धेरैवटा मध्ये नोभेम्बर रेन एउटा, अनि त्यस पछाडि फर्केर हेर्दा फ्ल्यासब्याक।
अनि पल शाहको फेभरेट फिल्म।
पल शाहको त मैले त्यति धेरै हेरेको छैन, फिल्मै हेरेको छैन, त्यही नाइ नभन्नु ल 4 कि 5 हेरेको हो। अनि जोन जेन्टलम्यान हेरेको छैन। अनि पल शाहको धेरै फिल्म आएको छैन नि त। अनि पूजा शर्माको पछाडि आएको एउटा के अरे, के पूजा शर्मा शाहको सुदर्शन थापाको निर्देशनमा त्यो फिल्म सुभाष भूषाल।
फर्की फर्कीको प्रोड्युसर।
फर्की फर्की ए रोहित अधिकारी, म त फेरि यही सम्झेँ होइन, ऊ छ रोहित अधिकारी।
म त सेम हो र भन्न लागिरहेको कि फेरि
फर्की फर्कीको रोहित अधिकारी, डाइरेक्टर सुयोग गुरुङ, कलाकारहरू त अब अनमोल केसी, जसिता गुरुङ, त्यही नै थाहा छ मलाई सबै नै।
डाइरेक्टर।
तर फर्की फर्कीको पनि टेलर हेर्दा इन्ट्रेस्टिङ छ होइन, अलि फरक खालको। अनि पुजार सार्की चाहिँ अलि मौलिक कथा पनि। अनि म प्रदीपको एकदम फ्यान हो, आर्यन सिग्देल त मेरो बेस्ट हो फेरि।
कति कपाल चलाएको भन्ने कमेन्ट आउँछ एउटा।
ए होइन ठिक छ, कपालले अलि नचलाउँदाखेरि देखिन्छ।
ल भनेपछि आज तिमीहरूलाई दसैँ आयो होइन त।
ल कुरो त्यही हो।
दसैँ आयो
फिल्म हेर्न पनि जानु पाउनु भयो, सानो बुवाको भ्लगमा पनि देख्नु पाउनु भयो।
ल धन्यवाद। फिल्म हेरेर आउँछौँ, हेरेर आए पछाडि फिल्म कस्तो लाग्यो भनेर यही भिडियोमा भन्छौँ।
लास्टमा त मैले फिल्म हेरेपछि नि हिरोइनको नाम थाहा पाउँदिनँ क्या।
होइन अलि यस्तो हो, त्यो त नौलो कुरै होइन, किन भन्दा अलि नयाँ नयाँ
तर अलि जे होस् नयाँ
नयाँ
हिरोइन हुनुहुन्छ एकजना त फ्रेसै हो, परीक्षा लिम्बू भन्ने त जहाँसम्म लाग्छ फ्रेसै हो, पहिलो फिल्म हो क्या।
हुनुहुन्छ होइन।
अञ्जना बराइलीको चाहिँ दोस्रो कि तेस्रो हो होइन। अनि त्यो भएर त्यो थाहा नहुनु सामान्य हो, सबै कुरा सबैजनालाई कहाँ थाहा हुन्छ हौ, त्यत्रो डिपली गएर कसले हेर्छ त, हेर्दैन नि त। ट्रेलर त्यहीँ माथि फिल्म हेरेपछि भयो
तर मैले ए भिडियो बनाउनु पाएर ट्रेलर चाहिँ हेर्दै
होइन। तर झन् हेरिन भने झन् बेस्ट हुन्छ। मलाई त ट्रेलर लास्टै मन परेको थियो, मैले सेयर पनि गरेको थिएँ।
किन ट्रेलर हेरेको राम्रो होइन र?
अब डाइरेक्ट हेरेर राम्रो होला नि झन्।
हेरेको यस्तो हो होइन, यहाँ अब अहिलेलाई एकछिनलाई हेरेको राम्रो भन्ने पनि हो, तर नहेर्दाखेरि चाहिँ ओहो थाहै नभएको कुरा एकैचोटि थाहा हुन्छ नि त। अब त्यो ट्रेलरमा त अलिअलि थोरै थोरै हिन्सहरू हुन्छ, नहेर्दाखेरि चाहिँ ओहो भन्ने हुन्छ, एकैचोटि हुन्छ नि, इन्ट्रेस्टिङ लाग्न सक्छ क्या त्यसले।
ट्रेलर त बिच बिचमा देखाइसक्यो भन्छ। अब यहाँ अनि
ल आज हेरिन्छ फर्की पुजार सार्की हेरेर आए पछाडि कस्तो छ अनि म भन्छु। जतिले हेर्नुभएको छैन, धेरैले हेरि पनि सक्नुभयो होला, आज 4-5 दिनको 10 गते रिलिज भएको, 5-6 दिन भइसक्यो, त्यसले गर्दाखेरि धेरैले हेर्नुभएको होला। यदि हेर्नुभएको छैन भने कस्तो चाहिँ छ म भन्छु है त। एसआर मुभिज सार्की, यता हाम्रो साथीहरू रेडी हुनुहुन्छ, नाइट सो 7:15 को। पुजार हेर्ने, पुजार सार्की हेर्ने मान्छेको यहाँ भिड, रातिको 7:15 बजेको सो हो। लगभग अलमोस्ट प्याक छ सिट। कस्तो लाग्यो अरे?
इन्डिङमा चाहिँ अलि नरमाइलो लाग्यो।
मैले सिकाइनँ।
हो, अरू ठिक छ?
फिल्म चाहिँ ठिक थियो।
बाबुलाई कस्तो लाग्यो?
सेम,
सेम हो? तिमीलाई कस्तो लाग्यो?
मलाई पनि दामी लाग्यो फिल्म चाहिँ,
तर सुरु सुरुमा त त्यस्तो कमेडी जस्तो लाग्यो।
सुरुदेखि हाँस्दा हाँस्दै हाँस्दै लास्ट आएको।
ए भयो।
भाइले भनिदिइसकेको थियो, मैले भिडियो काट्न लाग्यो।
इन्डिङ चाहिँ नभनिदिउँ, हेर्ने मान्छेलाई अलि ऊ हुन्छ नि त, मजा आउँदैन नि त।
फेरि हेर्दा मजा आउँदैन, तर सबै ठिक छ।
तर मान्छेहरूले त्यो फिल्मको क्लिपहरू काटेर सामाजिक सञ्जालमा हालेर ध्वस्त बनाउँछन् है,
सबैभन्दा बढी मैले चार पाँचवटा टुक्रा त यो पनि हेरेको थिएँ, यो पनि हेरेको थिएँ, भएकै सबै टिकटकतिर आएको थियो नि त।
मजा आउन्न नि त त्यस्तो भएपछि नि त फिल्मको। मैले धन्न टिकटक चलाउन अहिले र मैले कायदा भयो, मैले जति ट्रेलरमा हेरेको थिएँ त्यति मात्र हेरेको थिएँ क्या। फिल्म त फ्रेस मजा आउँछ नि त। अनि
यस्तो जम्मै टिकटकमा देखाएको
अब मेरो ओपिनियन चाहिँ के हो भने मलाई चाहिँ फिल्म यस्तो लाग्यो, दामी, सामान्य केही कमजोरीहरूलाई छोडेर फिल्म बवाल। लास्टको इन्डिङमा यिनीहरूले भनेको कुराभन्दा थोरै डिफ्रेन्ट छ मेरो राय चाहिँ। त्यो चलचित्रको नायिकाहरूलाई लास्टमा देखाइदिएको भए चाहिँ बेस्ट हुन्थ्यो। त्यो मेघराज क्यारेक्टरले गर्ने आन्दोलनमा सँगै त्यो नायिकाहरू पनि, दुईजना नायिकाहरू पनि भइदिएको भए भन्ने जस्तो त्यो आत्मामा लागेको एउटा। अनि अरू समग्रमा सही, गीत पनि दामी, स्टोरी पनि दामी, प्रदीप भट्टराईको क्यारेक्टर बबाल, त्यो कमेडी, ए प्रदीप खड्काको, प्रदीप भट्टराई भन्न आएँ मैले, महाजात्राको निर्देशक सम्झेँ।
के भन्नु
प्रदीप खड्काको क्यारेक्टर बबाल, त्यो कमेडी टाइमिङहरू, लवजहरू यस्तो दामी सुपर। पल शाहको क्यारेक्टर पनि बबाल, जुन क्रान्तिकारी भूमिका त्यो सबैलाई थाहा भएकै कुरा हो, टेलरमै छ। पुजार सार्की, प्रदीप के अरे आर्यन सिग्देल त मेरो अल टाइम फेभरेट हो, उहाँको त सधैँ नै म फ्यान हो, उहाँको झन् बबालै छ मेन क्यारेक्टर होइन। सबैको राम्रो लाग्यो, सबैजनाले काम पनि उत्कृष्ट गर्नुभएको, अभिनयको कुरै गर्नु परेन, सबै राम्रो। निर्देशक मैले मन पराउने निर्देशक मध्ये, विश्वास गर्ने निर्देशक मध्ये एकजना दिनेश राउत पनि हुनुहुन्छ, जसको चलचित्र चाहिँ छ्या भन्ने हुँदैन है भन्ने फिल हुन्छ मलाई। बवाल लाग्यो फिल्म। केही छ भन्नुपर्ने फिल्मको बारेमा? मजा आयो नि?
आयो।
मजा आयो ल।
हाँस्दा हाँस्दा सबभन्दा धेरै हँसाउने पर्दैन।
प्रदीप खड्काको कमेडी होइन?
अनि पल्साको लास्टको त्यो सानोतिनो दामी भयो। म नचमेर एकछिन यस्तरी हेर्नु परेको, त्यो दामी थियो।
हो ल, के भयो, चित्त बुझ्यो नि?
बिल्कुल।
बिल्कुल मजा भयो।
के अरे मेसो अघि मेसो पार्नु
ल गुड। कता कता भेलु बाजा डाइलग जस्तो जस्तो थियो होइन?
के मेसो पार्न क्या हो कि के अरे, ए मेसो पारेर कुरा गरेन
मेसो पार। ल मजा आयो सबैजना जो जसले हेर्नु भएको छैन।
अनि के को पारेर
तिमीलाई मेरो बे गरिदिनु छैन, मेरो मैले तिनवटा पिण्ड खाइसकेको छु।
यो यस्तो एउटा डायलग भन्छ है, के अरे
पिण्ड खाइन्छ, पिण्ड दिनु चाहिँदैन।
तिमीले के गर्ने रहेछ, मैले पिण्ड खाने बेला हुन्छ नि पिण्ड खुवाउनु चाहिएन।
फिल्म दामी छ, मौलिक कथा, कुनै ठाउँमा घटेको घटनाको पेरिफेरी पनि हुनसक्छ मलाई जहाँसम्म लाग्छ। एकदमै राम्रो लाग्यो। पछाडि लास्ट लास्टमा इमोसनल पनि होइन, सबै कुराहरू मिलेको। यदि कसैले हेर्नुभएको छैन र कस्तो होला हेरौँ नहेरौँ दोधारमा हुनुहुन्छ भने गएर हेर्नु होला। यत्तिको फिल्म हेर्दाखेरि चाहिँ पैसा खेर गएको महसुस हुँदैन भन्न चाहन्छु है त।